साथीहरू, भोक पनि मोमो, चाउमिन, चाउचाउको मात्रै लाग्छ र भनेको। सो हाई साथीहरू, खाजा खानुभयो? के खानुभएको छैन? के खाजा बनाउँदै हुनुहुन्छ यसो भन्नुहोस् है। सो मलाई चाहिँ अलि दिन अगाडि चाहिँ यो बुलडक रामेन के चिज फ्लेभरमा खान मन लागिरहेको थियो। अनि मैले हिजो बजार जाँदाखेरि लिएर आएको थिएँ क्या साथीहरू। अनि चाहिँ आम्बो खाँदा पनि के होइन, भोक पनि कस्तो लाउने हो, भोक पनि मोमो, चाउमिन, चाउचाउ होइन यस्तोको मात्रै लाउने क्या साथीहरू, किन होला? अनि के मैले चाहिँ यो चाहिँ फर्स्ट टाइमै हो भनिदिउँ है, किन ढाँट्नु होइन। अब कतिले खानुभएको छ होला, कतिले खानुभएको छैन होला। अनि मैले चाहिँ यसमा सबै मसलाहरू हालेँ है। अनि मलाई त थाहा थिएन नि त पिरो हुन्छ भनेर। अनि बनाइसकेपछि एउटा ट्राई गरेको त आम्बो कस्तो पिरो न पिरो है। अनि मैले त फेरि आधी चाउचाउ धोएर साथीहरू, भन्न पनि लाज लाग्ने है, आधी चाउचाउ धोएर अनि हो त्यो यो पहिलाको चाउचाउमा फेरि मिक्स गरेँ साथीहरू। अनि पिरो हुन्छ भनेर मैले साइड डिस म्याङ्गो र क्युकम्बर पनि राखेको थिएँ, अनि जुस राखेको थिएँ। अब पिरो भएपछि खानु पऱ्यो नि त। म चाहिँ फेरि पिरो खान्न क्या खास चाहिँ। अनि त थाहा थिएन, गमलम गुमलुम सबै ससहरू हालिदिएँ। अब कोही साथीहरूले खानुभएको छ भने ठिकै छ, अब कसैले खानुभएको छैन होइन, अनि पिरो खानुहुन्न भने चाहिँ सबै सस नखानु होला भन्ने म सजेस्ट गर्न चाहन्छु साथीहरू। अनि टेस्टको कुरा चाहिँ टेस्ट पनि ठिकै लाग्यो। मैले चाहिँ प्रायः करेन खाने भएर होला, करेन्टै मिठो लाग्ने कि। अब यो पनि मिठै छ, नमिठो भन्ने होइन कि मिठै छ, तर पिरो पिरो एक्सट्रिम पिरो रहेछ मेरो लागि चाहिँ। सो अब मैले फेरि खायो भने हाफ सस मात्रै हालेर खान्छु साथीहरू। तपाईँहरू पनि हो त्यस्तै गर्नुहोस् है। सबै अब पिरो खाने भयो भने चाहिँ सबै पिरो हाल्दा हुन्छ। अब कोही साथीहरू चाहिँ पिरो खानुहुन्न भने आधा मात्रै गरेर खानुहोस्। सो अब म इन्जोय गरेर खान्छु ल साथीहरू। सो साथीहरू, हेरेर थाहा भइसक्नुभयो होला मलाई कति पिरो भएको थियो भनेर। आमामा, अनि आँप साँप के खाना पाएको त मजा आयो है। हजुरहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ भनेर म भन्न चाहन्छु। ओके, बाई बाई साथीहरू।